घुम जोरबङलो समष्टि अन्तर्गत डायरी सार्वजनिक भवनमा दार्जीलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरी, क्षेत्रिय सभासद प्रमोश्कर ब्लोन, चुङथुङ सभासद सन्दीप छेत्री साथै अन्य पदाधिकारीगणको उपस्थितिमा भागोप्रमो पार्टीको युवा शक्तिको पदभार अध्यक्ष दावा भुटिया, मुलसचिव सजल तामाङलाई दिएको जानकारी प्राप्त भएको छ।
हामीले रित्तोपनाहरू देख्दाखेरि, खालीहरू देख्दाखेरि चाहिँ हामीले समष्टिले योपालि चाहिँ डिसाइड गऱ्यौँ कि युथमा चाहिँ एउटा अलिक जोसिलो उहाँहरूलाई दिनुपर्छ भन्दाखेरि चाहिँ हाम्रो अध्यक्ष श्रीमान दाजुले नै दावाको नाम अगाडि। मलाई चाहिँ के लाग्छ भने हामीले युथ गठन हामीले पनि गऱ्यौँ, हामी पनि युथमा बस्यौँ है। र युथको धेरैवटा फेसहरू हामीले हाम्रै भाइहरूको पनि हेऱ्यौँ र अरू युथको पनि हेऱ्यौँ हामीले होइन। मलाई चाहिँ के लाग्छ भने चाहिँ भोलिको दिनमा युथहरूबाट नै यहाँनिर लिडरहरू जन्मिन्छ, उहाँहरू हुनुपर्छ, हाम्रो भविष्य हो, पार्टीको भविष्यमा पनि अहिले लिडरहरू देख्नुहुँदैछ। यहाँ भरत दाजु हाम्रो पुरानो लिडर ट्रेड युनियनको उहाँले चलाउनुहुन्छ। उहाँले जतिको यो पोलिटिकल फेसहरू, पोलिटिकलमा उहाँहरूले देखेको समस्याहरू सायद उहाँहरूलाई नै थाहा छ। त्यसकारण
म्युनिसिपालिटी चेयरम्यान दिपेन ठकुरीज्यू, विभिन्न वार्डका वार्ड कमिसनर्स, पञ्चायत उपप्रधान, पञ्चायत मेम्बर, ट्रेड युनियनका हाम्रो जेनरल सेक्रेटरी भरतज्यू, मेरो सहकर्मी, अहिले हुन त मेरो विद्यार्थी हो, अहिले मेरो सहकर्मी भएको छ हाम्रो सभासद सन्दीप छेत्री, सबैलाई नै सम्बोधनमा राख्दै, यदि कसैलाई छुटेन भने माफी चाहन्छु। तपाईँहरू सबैलाई सम्बोधनमा राख्दै दुई कुरा भनेर यो सभा अन्त गर्न गइरहेछु। प्रथम त भाइ दावालाई यो जुन नयाँ पदभार पाएको छौ, तिमीलाई धेरै धेरै शुभकामना, आशीर्वाद, राम्रो बाटो, राम्रो गोरेटो पहिलाउँदै लानु मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै शुभकामना छ। र अर्को कुरो, अब राजनीतिमा धेरै कुरो हामी गर्न सक्छौँ, कति कुरो गर्न चाहँदा चाहँदा पनि भ्याउँदैनौँ, कति कुरो सक्दैनौँ पनि। अब यो मेरो 5 वर्षको टेन्योरमा होला दुई तिनवटा बाटो बनिला, झोडा नाला कम्युनिटी हल कति बन्यो, कति बनिँदैन, कति सक्दिनँ पनि होला, भ्याउँदिनँ पनि होला, त्यो बेग्लै कुरो हो। त्यो राजनीतिको एक पाटो हो, त्यो म छुइनँ भने पनि बनिन्छ, मेरो बदली अर्को आउनेले पनि त्यस्तै काम गर्छ। यो सरकारको नियम हो, यो बनिन्छ बनिन्छ। तर अर्को पाटो चाहिँ हामी के चाहन्छौँ भने चाहिँ एउटा राम्रो समाजको निर्माण हुनुपर्छ। राजनीतिमा हिँडेपछि यो काम चाहिँ हुनुपर्छ र यो कामको दायित्व चाहिँ युवाहरूले लिनुपर्छ, यो चाहिँ म भन्न चाहन्छु। एउटा राम्रो समाजको निर्माण हुनुपर्छ। हामी आज म गार्जियनहरूलाई एउटा कुरो चाहिँ निर्धक्क रूपमा तपाईँहरू कतिजना गार्जियन आउनुभएछ यो मुहिमलाई हौसला प्रदान गर्न, तपाईँहरूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र विशेष रूपमा गार्जियनहरूलाई म के भन्न चाहन्छु भने चाहिँ तपाईँहरूले जुन आस्था र भरोसाले आफ्नो छोरछोरी हामीसँग पठाउनु हुँदैछ, निर्धक्क बस्नुहोस्। तपाईँहरूको छोरछोरीलाई नराम्रो बाटो चाहिँ कुनै दिन पनि हामी हिँडाउँदैनौँ। यो चाहिँ तपाईँहरू निर्धक्क बस्नुहोस्। नेतृत्व हेर्नुपर्छ। आमा बाउले छोरछोरी पठाउनुभन्दा अगाडि हाम्रोमा नेतृत्व हेर्नुहोस्। दिपेन ठकुरीज्यू हुनुहुन्छ, he is very good gentleman. सानैदेखि मभन्दा अलिक जुनियर हो, स्कुलमा पनि कलेजमा पनि मभन्दा अलिक जुनियर हो। उनीहरूले मैले सानैदेखि माथि आएको मैले देखेको छु। जेन्टल हो। दोर्जी डुक्पा हेर्नुहोस्, म तपाईँहरूको सभासद हो, म टिचर हो, हेर्नुहोस्। यदि हामी नै भोलि ए मातेर ल्याङफ्याङ भएर घुमी हिँड्यौँ, झगडा पऱ्यौँ भने चाहिँ कसैले पनि गार्जियन नानी आमा पठाउँदैन। यसकारण हामी नै सठिक बाटो हिँडेर तपाईँहरूको छोरछोरीलाई सठिक बाटोमा पठाउँछौँ। यहाँ थुप्रै पार्टीहरू छ, युज गर्न चाहन्छ। अहिले त ड्रग्सको केसमा पक्रिनेहरूलाई पनि हाम्रै मान्छेहरू भन्दै होइन कि होइन भन्ने खालको कुराहरू पनि गर्दैछ। त्यो बाटोमा चाहिँ हामी पटक्कै पनि हिँडाउँदैनौँ। ठिकै छ, भोलि दिनमा भोट हाल्नुहुन्न नहाल्नुहोस्, तर तपाईँहरूको छोरछोरीलाई ठिक बाटोमा हिँडायौँ भने चाहिँ हाम्रो आत्मसन्तुष्टि हुन्छ। इलेक्सन त के छ, आउँछ जान्छ, यो फोनमै बिजी छ बरु। यो कल्चर हो हाम्रो, हाम्रो जोगाउनुपर्छ। कुरा मात्रै गोर्खाल्यान्ड ठुल्ठुलो भनेर हुँदैन, भोलिपर्सि गोर्खै नहोला, यो गोर्खाल्यान्डमा हेरेको हेरेको हुन्छ। यो कल्चरहरू हामी प्रिजर्भ गर्नुपर्छ, यो सबै कुरोमा काम गर्नुपर्छ। त्यसको निम्ति जे जति सहयोग दिनुपर्छ मेरो क्षमता अनुसार दिन्छु।
आज दीपक सरले अर्कै कार्यक्रम लिपामा लिएछ, मैले त थाहा भएन थियो, तर म अब दावालाई त्यो लिपा म पनि दिन्छु भरे, त्यो चाहिँ आश्वस्त गर्न चाहन्छु। जे जस्तो हुन्छ ठिकसँग गरौँ। थुप्रो काम छ हामी काम गर्नुपर्ने। राजनीतिमा अर्कालाई तपाईँहरूको छोरछोरीलाई लगेर कसैको घरमा ढुङ्गा हान्ने, कसलाई मुर्दाबाद कसैलाई जिन्दाबाद भन्ने काम चाहिँ हामी गराउँदैनौँ। हामी काम गरेर अरूको मन जित्नुपर्छ। राम्रो काम गर्दै जाउँ, राम्रो काम हामी मन जित्नु है। तपाईँहरू सबै जति नयाँ टिम छ धेरै धेरै आशीर्वाद हाम्रो समस्त समष्टिको टिमबाटै धेरै धेरै आशीर्वाद दिँदै आजको सभा यहीँ बर्खास्त भएको म घोषणा गर्न चाहन्छु।
नमस्कार, तपाईँहरूलाई डिएसटिभीमा एकदम स्वागत छ है। आज एउटा जुन चाहिँ नयाँ युथको एउटा तपाईँलाई आज एउटा प्रेसिडेन्ट उसमा युथको है चयन गर्यो, त्यसको लागि हामी तपाईँलाई एकदम धेरै धेरै शुभकामना बधाई दिन चाहन्छौँ। र आजको यो विषय जुन चाहिँ यो अचानक आज एउटा मिटिङ डाकेर आज एउटा युथको यो मतलब एउटा नयाँ फर्म गरिरहेको छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त सम्पूर्णमा नमस्कार। म दावा भुटिया र मसँग हुनुहुन्छ मेरा आज जोइन भएका जेनरल सेक्रेटरी साजन दा र मेरा अमित दा, अनुपम दा, प्रमोद दा उसाङ है। हामी एक्जिक्युटिभपट्टि पनि छौँ है। र आज जुन चाहिँ घुम जोरबङलो समष्टिको युथ गठन भयो है, यो अचानकमा चाहिँ भएको होइन। यसको लागि चाहिँ एक दुई महिनादेखि नै काम भइरहेको थियो र आज चाहिँ अफिसियली यो फर्म भयो।
अच्छा, जब तपाईँलाई आज एउटा युथको एउटा भार दिएको छ है, कस्तो अनुभव भइरहेछ?
अब मलाई एकदमै अब भार दियो, यो ठुलो भार हो, एकदमै अब प्रेसर पनि छ। अन्त एकदमै विश्वास गरेर जुन हिसाबले आजको दिनमा घुम जोरबङ्गलाको युथहरू आइदिनु भयो, जति पनि आइदिनु भयो, एकदमै एजुकेटेड, एकदमै फ्रेस युथहरू आइदिनु भयो र विश्वास गरेर आइदिनु भयो। मोर देन 100 युथहरू थियो त प्रेसर पनि छ र अब घुम जोरबङ्गलालाई सुधार्नुपर्ने त्यो सोच पनि छ र अब हामी काम गर्नेछौँ।
र जस्तो तपाईँ के पोस्टमा हुनुहुन्छ?
सचिव।
सचिवमा है। आज तपाईँ एउटा पञ्चायतको उपप्रधान पनि हुनुहुन्छ है, त्यो साथसाथमा आज अर्को एउटा पोस्ट पनि पाउनुपर्छ। अब यो भन्छ नि, एउटा डोको त बोक्नुभयो है, एउटा त्यो डोकोमाथि अर्को डोको पनि थपिएको छ, यसमा कस्तो किसिमको अनुभव गर्नुहुन्छ?
अब यसमा के भनेदेखि अब एउटा म त पञ्चायतको उपप्रधान पनि हो घुम खासवाङको, र यस विषयमा चाहिँ मैले के देख्नु आयो भनेदेखि चाहिँ अब जस्तै हामीले काम गर्दै लाँदाखेरि चाइल्ड प्रोटेक्सन कमिटी है, अब यो थुप्रै खालके उयोहरू छ अब यो पञ्चायतमा पनि अब काम गर्नुपर्ने। त्यसमा चाहिँ मैले के देखेँ भनेदेखि चाहिँ हाम्रो युवा युवतीहरू एउटा नसालु होइन, एउटा ड्रग्सपट्टि गइरहेको देखेँ र यसमा म काम गर्ने मेरो इच्छा थियो। र आजको दिनमा चाहिँ यो घुम जोरबङलो होइन, भारतीय प्रजातान्त्रिक मोर्चा एउटा घुम जोरबङलो समष्टिको युथमा चाहिँ आजको दिनमा म एउटा मूल सचिवको एउटा पदभार लिँदाखेरि चाहिँ मैले चाहिँ एउटा खुसी पनि लाग्यो, किनभनेदेखि मलाई इच्छा थियो अब यो के भन्छ जुन चाहिँ नसालु होइन ड्रग्सलाई चाहिँ अब कस्तो प्रकारले चाहिँ हामीले यसलाई चाहिँ अब नष्ट गर्नुपर्ने, अब यसमा चाहिँ हामी युथहरूलाई लिएर चाहिँ हामी काम गर्ने एउटा मौका पायो। र यसमा चाहिँ हाम्रो अब अझै यो के पऱ्यो युथ भाइहरूलाई चाहिँ अब यो नसादेखि लिएर अझै कतिवटा अब यहाँनिर के परे अब यो एउटा डेभलपमेन्ट भनौँ न, त्यो नाला झोडा त छँदैछ र अन्त कतिजनाको अब नानीहरूको युथहरूको चाहिँ अब यस्तो छ कि अब कतिवटा डकुमेन्ट्सहरू है राम्रो छैन। अब यसको लागि पनि हामी काम गर्ने, किनभनेदेखि डेभलप हुँदै जान्छ, अब नाला झोडा त हुँदै जान्छ, तर अब यो के भन्छ डकुमेन्ट्सलाई पनि हामीले सच्याउँदै लग्यो भनेदेखि त्यो पनि एउटा ठुलो डेभलप हो भन्ने के परे लाग्छ। अनि त्यसले गर्दा चाहिँ हाम्रो जुन चाहिँ यो भारतीय प्रजातान्त्रिक मोर्चाका हाम्रा अध्यक्ष हुनुहुन्छ श्रीमान अनित थापा सर, र उहाँको एउटा हातलाई पनि एउटा बलियो बनाउने एउटा मौका पाएकोमा धेरै धेरै खुसी म लाग्दछ।
र अब भनेपछि नाला झोडा चाहिँ अब बात पछि राखेर अब तपाईँहरू चाहिँ एउटा राम्रो काममा जानु।
एकदम हजुर, एकदमै राम्रो काममा त्यो नाला झोडा त अब गर्दै आएको हो होइन। अब हाम्रो युवाहरूलाई चाहिँ अब कस्तो प्रकारले चाहिँ बाटोतिर लानुपर्ने होइन, त्यसमा पनि हामी लाने त्यही अब यो कामहरू चाहिँ भएको छैन कुनै पनि उयसबाट चाहिँ, त्यसले गर्दा चाहिँ हामी घुम जोरबङलो समष्टि युवाहरू चाहिँ हामी यसमा पनि लागि पर्नेछौँ। र जुन चाहिँ अब यो अब के अरे एउटा आधारलाई लिएर होइन, यो अहिले आधार अपग्रेडहरू छ होइन, त्यसमा चाहिँ अब एउटा पोस्ट अफिसमा चाहिँ अब के अरे आधार अपग्रेड नयाँ खिच्ने होइन, एक वर्षदेखिको 18 वर्षसम्मको नानीहरूको त्यो अहिले चाहिँ अब ठप्प भएको छ 2 महिना जस्तो। अब यसको लागि पनि हामीले चाहिँ अब एउटा पोस्ट अफिसको सुप्रिन्टेन्डलाई चाहिँ एउटा पत्राचार गरेर चाहिँ यो आधार चाहिँ छिटोभन्दा छिटो चालु गर्नुपर्छ भन्ने हामी यो पनि राख्नेछौँ।
र एउटा कुरो के देखिन्छ भन्दाखेरि जस्तो घुम क्षेत्रमा, घुम जोरबङ्गला जस्तो हस्पिटलको कुरोहरू भयो, तपाईँको जस्तो यहाँनिर तपाईँको हालैमा एउटा ओपनिङ पनि भएको थियो थाना अगाडि है, त्यहाँनिर एक्सरे मेसिनहरू के के छ भन्ने कुरो पनि सुन्न पाएँ, तर अहिलेसम्म चालु भएको देखेको छैन। यसको निम्ति तपाईँले के पहल गर्नुहुन्छ?
त्यहाँनिर एक्सरे मेसिन हालेकै हो, त टेक्निसियन नपाएको कारणले गर्दा अलिकति त्यो ढिलाइ भएको हो। तर यस कुराको विषयमा चेयरम्यान म्युनिसिपालिटीलाई हामीले जनाएको छौँ र उहाँले उहाँको तर्फबाट कोसिस पनि गरिदिनु हुँदैछ र छिटै यो महिनाभित्रमा तपाईँहरूले त्यहाँनिर टेक्निसियन पनि देख्नुहुन्छ।
यो जुन चाहिँ टेक्निसियनको कुरो गर्नुभयो, मेसिन हालेको धेरै भइसक्यो, सायद मेसिन बिग्रेर पनि जान सक्छ, किन इलेक्ट्रोनिक हो है, अब चलेन भने त धेरै कुरो नै बिग्रिन्छ नि त है। अब यत्रो लाख लाख रुपियाँको ल्याएर पनि अहिलेसम्म त्यो कुरो चालु भएको छैन, यहाँको जनताको पनि त्यो गुनासो भइरहेछ।
हजुर, त्यो तपाईँहरूको पक्का कुरा हो। अब अहिलेसम्म त अब हामी यस क्षेत्रमा सोसियल्ली त खटिरहेको थियौँ, तर अब कतिपय कारणले हामीले पनि सकेको थिएनौँ। तर अब चाहिँ अब यस तपाईँको मञ्चबाट म भन्न चाहन्छु कि महिना दिनभित्रमा चाहिँ त्यहाँनिर चाहिँ टेक्निसियन आएको हुन्छ। अब चाहिँ हाम्रो टिमले यो काम गरेको हुन्छ।
हवस्, thank you. तपाईँलाई एकदम शुभकामना छ है, आउँदो दिनमा तपाईँले धेरै धेरै राम्रो काम गर्नुहुन्छ भन्दै आशा राख्दै हामी।